आदरणीय श्रोता र दर्शक महानुभावहरू, नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। हामी निरन्तर कोरोना अपडेटको जानकारी लिएर आइपुगेका छौँ। यति बेला हामी राहतको विषयलाई लिएर वडा कार्यालयमा तालाबन्दी गरिएको छ। कैलालीको जानकी गाउँपालिका वडा नम्बर 5 को वडा कार्यालयमा राहतको विषयलाई लिएर तालाबन्दी गरिएको छ। स्थानीयले वडा कार्यालयमा तालाबन्दी गरेका छन्। हिजो पनि हामीले जानकी गाउँपालिकाको विभिन्न सवालको विषयमा कुराकानी गरेका थियौँ। यति बेला स्थानीयहरू जानकी गाउँपालिकाको कार्यालयमा बसिरहेका छन्। तपाईँलाई यो दृश्य हामी जानकी गाउँपालिका वडा नम्बर 5 को कार्यालयमा तालाबन्दी भएको छ, यो जानकारी तपाईँलाई देखाइरहेका छौँ। राहतको विषयलाई लिएर स्थानीयवासीहरू चाहिँ त्यहाँ गएका छन् र कतिपय राहतको सन्दर्भमा समावेशी भएन भन्ने कुराहरू हिजोदेखि नै आरोप लाग्दै आइरहेको थियो। हिजो वडा नम्बर 8 को कार्यालयको कुरा पनि छ। यो वडा कार्यालयमा तालाबन्दीको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। जानकी गाउँपालिका वडा नम्बर 5 को कार्यालयमा तालाबन्दी भएको छ। यो स्थानीयले बाहिरपट्टि तालाबन्दी गरिदिएका छन्। मूल गेटमा तालाबन्दी गरिएको छ। स्थानीयवासीहरू त्यहाँ उपस्थित भएका छन्, जम्मा भएका छन्। यसबारेमा जानकारी दिनका लागि हामीसँग तुलाराम चौधरी हुनुहुन्छ, पत्रकार। उहाँ चाहिँ कुराकानी गर्नका लागि त्यहाँ बस्नु भएको छ, जानकी गाउँपालिकामा हुनुहुन्छ। तुलाजी, जानकारी गराउनुहोस् कि तपाईँ त्यहाँ अहिले त्यहाँ हुनुहुन्छ, वडा कार्यालयमा तालाबन्दी किन भयो, कति बेला भयो र अहिले त्यहाँको अवस्था के छ, यो बारेमा जानकारी गराइदिनुहोस्।
यहीँले माहौल बहुत गाह्रो छ सर। अब हाम्रो जानकी गाउँपालिका वार्ड नम्बर 5 को अमौरी टोलमा रहेका सुकुम्बासी टोलमा रहेको अब धेरैजना जुन मजदुरहरू छन्, एकदमै नाजुक अवस्थाका मजदुरहरू छन्, तिनीहरूलाई राहतको नाममा अब 20-20 किलो पहिलो चरणमा केही मान्छेलाई दियो र अब चाहिँ 6 गतेसम्म चाहिँ सबैलाई राहत पुर्याउने भनेको निर्णय थियो। त्यो चाहिँ 6 गते नदिएको कारणले चाहिँ अब त्यो टोलका सबैजना आएर अब वडा कार्यालयमा चाहिँ तालाबन्दी गरेको अवस्था छ सर।
अब मैले हिजो त्यहाँ तपाईँको कुराकानी पनि गरेको थिएँ, वडा सचिवसँग नभएर वडा अध्यक्षसँग कुराकानी गरेका थिएँ। अब तपाईँले अहिले तालाबन्दीको कुरा गर्नुभयो, हामीले पनि दृश्य देखाइरहेका छौँ। त्यहाँ स्थानीयहरूको भनाइ के छ? उहाँले अध्यक्षज्यूले भन्नुभएको थियो कि हामी एकदम समान रूपमा वितरण गरेका छौँ, दोस्रो चरणमा चाहिँ जानकारी गराउने हो, दोस्रो चरणमा छुटेकालाई दिने हो भन्ने जानकारी हिजो गराउनु भएको थियो। आज तालाबन्दी गर्नुपर्ने परिस्थिति किन आइपुग्यो खास तुलाजी?
अब यस्तो छ, वैशाख 1 गते चाहिँ एक चरणको आन्दोलन भयो। जुन छुट मजदुरहरू होइन, जुन पीडितहरू छन्, तिनीहरू चाहिँ 1 गते आएर वडा अध्यक्षसँग सम्झौता भएको थियो। जसलाई अब मजदुरी गरेर खाने मान्छेहरू छन्, धेरैजना त्यस्तै अवस्थाका मान्छेहरू छन्, तिनीहरू चाहिँ 1 गतेको सम्झौता अनुसार 6 गते चाहिँ म जसरी पनि आफ्नो घरबाट भए पनि बचेका मजदुरहरूलाई जसको घरमा खाना छैन तिनीहरूलाई चाहिँ म 6 गते जसरी पनि उपलब्ध गराउँछु राहत भनेर भन्नुभएको थियो। लिखित सम्झौता भएको थियो। तर त्यो सम्झौता अनुसार काम नभएको कारणले चाहिँ आज तालाबन्दी गर्नु परेको अवस्था हो सर।
वडा नम्बर 5 को सवालमा तपाईँले जुन हिसाबमा कुरा गर्नुभएको छ, 5मा के राहतको विषयलाई लिएर कतिपय कुराहरू अहिले यो त्यो जानकी गाउँपालिकाको सरकारको विषय मात्रै होइन कि हुने खानेले राहत पाए भन्ने कुराहरू हामीले निरन्तर रेडियोबाट आवाज उठाइरहेका छौँ। वडा नम्बर 5 को सन्दर्भमा तपाईँ त्यहाँ बुझ्नु भएको छ, त्यहाँको अवस्था के छ भन्नुहोस् त। त्यहाँ चाहिँ अब अहिले स्थानीयहरूले के भनिराखेका छन्? उनीहरूले तालाबन्दी गरिसकेपछि अब भिडभाड नहुने भन्ने एकतर्फ सरकारको नियम छ, त्यहाँ हामीले दृश्यमा देख्दाखेरि भिडभाडको अवस्था छ। यसलाई चाहिँ उनीहरूको भनाइ के छ, माग के छ? अब चाहिँ वडा अध्यक्ष आउनुभएको छ त्यहाँ?
वडा अध्यक्ष चाहिँ भित्रै हुनुहुन्छ सर अहिले। तर यहाँ चाहिँ अब रोगले भन्दा भोकले मर्नु अवस्था आयो। हामी भोकले चाहिँ अब किन मर्ने, बरु रोगै लागोस् भन्ने ऊ अवस्था आइसकेको छ सर, राहत नदिँदाखेरि।
अब वडा अध्यक्षज्यू भित्रै भनेको चाहिँ के वडा अध्यक्षहरूलाई भित्रै थुन्नु भएको कि या चाहिँ ताला कहाँ लाउनु भएको खास?
ढोकामा छ सर, त्यो चाहिँ निस्किन मन गरेनन् वडा अध्यक्ष लगायत अरू जनप्रतिनिधिहरू पनि हुनुहुन्छ।
हजुर,
बाहिर ननिस्किँदाखेरि चाहिँ भित्रै हुलेको अवस्था छ सर।
ए अहिले भनेपछि जनप्रतिनिधिहरूलाई वडा अध्यक्षलाई त्यहाँ कार्यालयभित्र हुलेको अवस्था हो?
हजुर सर, वडा अध्यक्ष लगायत जनप्रतिनिधि सबैजना हुनुहुन्छ, भित्रै हुनुहुन्छ, तालाबन्दी गरेको अवस्था छ।
जनताहरू बाहिर छन्, जनप्रतिनिधि भित्र छन्, जनताहरूले बाहिर चाहिँ ताला लगाइदिए।
हजुर, जनता चाहिँ सबै बाहिर छन् सर, गेटमा छन्। एक दुईजनासँग कुरा गर्न सक्नुहुन्छ सर।
त्यहाँ चाहिँ दिनुहोस् त तपाईँ चाहिँ उहाँहरूको भनाइ के छ? तपाईँ नभए तपाईँ कुरा गर्नुहोस् न त्यहाँ चाहिँ, यदि कोही हुनुहुन्छ भने उहाँलाई स्थानीयलाई छ भने उहाँहरूको कुरा के छ भन्नुहोस् त।
म कुरा गराउँछु सर।
ल कुरा गर्नुहोस्। हामी चाहिँ वडा कार्यालयमा तालाबन्दी भएको छ, जानकी गाउँपालिका वडा नम्बर 5 को कार्यालयमा तालाबन्दी भएको छ। जनप्रतिनिधिहरूलाई स्थानीयले हुनेको खबर पत्ता उहाँले चाहिँ हामीलाई जानकारी गराउनु भएको छ। तुला सनमजी हामीसँग जोडिनु भएको थियो। जनप्रतिनिधिहरू भित्र छन् तर जनताहरू बाहिर छन्, जनताहरूले बाहिर तालाबन्दी गरिदिएका छन्। राहतको रडाको राहत आहत यी विभिन्न विषयमा लिएर हामीले निरन्तर मालिका एफएमले खबरदारी गरेको छ। हिजो मात्रै हामीले जानकी गाउँपालिकाको सन्दर्भमा आवाज उठाएका थियौँ। तुलाजी, तपाईँ मेरो आवाज सुन्दै हुनुहुन्छ होइन?
हजुर सर, हजुर
स्थानीय कोही हुनुहुन्छ भने दिनुहोस् उहाँलाई चाहिँ, कोही हुनुहुन्छ भने उहाँको आवाज पनि राखौँ आम रूपमा जनताहरूलाई चाहिँ।
हजुर सर, स्थानीयसँग कुरा गर्नु सर।
ल हजुर, हजुर नमस्ते, हजुर नमस्ते, हजुर हजुर, ल स्थानीयलाई दिनुहोस्।
प्रशासन पनि भर्खरै पुगेको अवस्था छ सर।
हजुर नमस्ते, हजुर तपाईँको शुभ नाम बताउनुहोस् त।
हजुर सर।
हजुर
हजुर हजुर सर, हामी स्थानीय हो, हामी यहीँ छौँ सर। अब अहिले भर्खर प्रशासन पनि आउनुभयो,
तपाईँको शुभ नाम के हो?
त्यही भएर अब भर्खरै अब प्रशासन आउनुभयो। अघि न त्यो बहस के छैन सर, हामी राहतको कुरा विषयमा हामीले छलफल गर्न आएको। अनि अब राहत ढिलो हुन्छ, 6 गतेको उसमा पहिलो चरणमा दिन्छु भनेको, अब त्यसमा अब आज 9 गते भएको किन दिनु भएन भनेर हामीले त्यो चरणमा आएको सर।
हजुर हजुर, अब तपाईँहरूले त वडा अध्यक्षलाई भित्रै थुनिदिनु भएछ नि त,
हजुर
वडा अध्यक्षलाई भित्रै थुनिदिनु भयो होइन, बाहिर ताला हानिदिनु भयो।
होइन सर, हामीले थुनेको होइन, अब केही पनि छैन तपाईँको विचार। अब त्यही भएर अब तालाबन्दी गर्ने खास कारण पनि के छैन, त्यही राहतको बापतमा अब आएको छ। त्यसमा अब त्यही स्थानीय केही जनताहरू आछन्।
अब उहाँले वडा अध्यक्षज्यूसँग विगतमा के 2-3 दिन अगाडि सम्झौता भएको थियो तपाईँहरूको?
हजुर
वडा अध्यक्षसँग 2-3 दिन अगाडि सम्झौता भएको थियो?
1 गते सम्झौता भएको हो सर। अब 6 गते चाहिँ ऊ हुन्छ, अब राहत कार्यक्रम बाँड्ने सुरु गरौँला भनेको, अब त्यसमा आश्वासन दिएर अलिकता ढिला सुस्ती भयो, त्यही भएर अब आइपुग्यौँ सर यहाँ।
हस् हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो स्थानीयवासी तुलाराम सनमले पनि हामीलाई जानकारी गराउनुभयो। आदरणीय श्रोता अनि दर्शक महानुभावहरू, हामी तपाईँलाई निरन्तर देखाइरहेका छौँ कि वडा नम्बर 5 को वडा कार्यालयमा तालाबन्दी भएको छ। कैलालीको जानकी गाउँपालिका वडा नम्बर 5 को कार्यालयमा तालाबन्दी भएको छ। यो जानकारी तपाईँलाई गराइरहेका छौँ हामी। आम रूपमा राहतले स्थानीयलाई दिएका कतिपय कुराहरूलाई लिएर हामीले तपाईँसँग निरन्तर जानकारी गराइरहेका छौँ, श्रोता र दर्शक महानुभावलाई जानकारी गराइरहेका छौँ। र यो तालाबन्दी नहुनु पर्ने परिस्थिति जनप्रतिनिधिले किन व्यवस्थापन गर्न सकेनन्, यो एउटा अर्को पाटोको कुरा पनि हो। हामी वडा अध्यक्षज्यूलाई फोन गर्ने तयारीमा छौँ, किनभने उहाँसँगको तयारी जानकारी फोन लगाइराख्नु भएको छ।
पर्खिएको व्यक्तिसँग
हामी यदि हजुर वडा अध्यक्षज्यू यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँ अब हिजो तपाईँसँग कुराकानी भयो वडा अध्यक्षज्यू, आम रूपमा तपाईँले भन्नुभयो कि निकै एउटा व्यवस्थित तरिकाले चाहिँ हामीले गरेका छौँ भन्ने कुरा गर्नुभयो भीमबहादुरजी। तर आज वडा कार्यालयमा त तालाबन्दी भयो नि त, किन भयो तालाबन्दी?
हजुर हजुर।
स्थानीयले तालाबन्दी गर्नुपर्ने परिस्थिति किन आयो?
अब यो सर हामीले कार्यपालिकाको बैठक अहिले बस्न नसकेर दोस्रो चरणको राहत नपाएर उहाँहरूले तालाबन्दी गर्नुभएको छ।
अब तालाबन्दी गर्नु त तपाईँ वडाको मुखिया भएको नाताले राम्रो भएन नि त वडा अध्यक्षज्यू। जनताको भावनालाई सम्बोधन गर्नुहोस् भन्ने कुरा हामीले भने पनि हो तपाईँलाई कतिपय सवालमा। हिजो पनि तपाईँले समावेशी ढङ्गबाट तालाबन्दी त समावेशी ढङ्गबाट वितरण गर्छु भन्नुभएको थियो। वडामा तालाबन्दी हुँदा सन्देश नराम्रो गयो नि।
यसमा सबैले बुझिदिनुपर्छ, जनप्रतिनिधि मात्रै बुझेर हुँदैन, यसमा सबै आम जनताले बुझिदिनुपर्छ। अलि हुने खाने मान्छेले मैले पनि राहत पाउनुपर्छ भन्ने विषयलाई लिएर यो ठुलो विवाद गर्नु त राम्रो होइन। अहिले त यो अलि हुने खाने मान्छे आएर तालाबन्दी गर्छन् भने नहुने मान्छेले त्यो भोकमरीमा मर्ने मान्छे त कसरी बाँच्लान्? तपाईँ आफै भन्नुहोस्।
अब
यसमा जति आछन् तालाबन्दी गर्न आछन् उहाँहरूको चाहिँ हामीले चाहिँ सबै व्यक्ति उहाँहरूको पुरा घर परिवारको विवरण लिएका छौँ हामीले। उहाँहरूले बटैया खेती जोत्नु भएको छ, उहाँहरूले चौबन्दी खेती लिनुभएको छ, उहाँहरूले अन्य ठाउँमा कुनै ठाउँमा जागिरी गरिराख्नु भएको मान्छेले कसरी दिने त हामी राहत?
वडा अध्यक्षज्यू बाहिर आएर छलफल गर्नु नि त, अनि तपाईँ भित्र बसेर समस्या समाधान त हुँदैन नि। तपाईँ बाहिर आउनु पर्यो, उहाँहरूले त तालाबन्दी गरिसक्नुभयो, तपाईँ भित्र हुनुहुन्छ, समस्या समाधान कसरी हुन्छ?
मैले उहाँहरूलाई समाधानको उपाय के भने हाम्रो कार्य 6 गते हामी 6 गतेसम्म हामी चाहिँ अर्को दोस्रो चरणको हामी कार्यक्रम वितरण यो राहत वितरण गर्छौँ भन्ने हामीले चाहिँ भनेकै हो।
तर कार्यपालिकाको मिटिङ हामीलाई बोलाएको छैन। कुनै कुनै वाडामा राहत वितरण गरिसकेको अवस्था नभएर गाउँपालिकाले हामीलाई जानकारी गराए अनुसार हामीले चाहिँ कार्यक्रम यो कार्यपालिकाको बैठक बोलाउन नसकेको अवस्थाले अध्यक्षज्यूले हामीलाई जानकारी गराउनु भएको छ। अब यसमा चाहिँ मैले अब हामीबाट नभएपछि तपाईँहरू हामी पनि सँगै गाउँपालिकामा जाउँ, अध्यक्षज्यूसँग जाउँ, धेरैजना नजाउँ, 4-5 जना जाउँ, अध्यक्षज्यू म अनि तपाईँहरू सँगै बसेर छलफल गरौँ मैले भन्दाखेरि उहाँहरू नै वाडा कार्यालयमै ताला हानेर त्यसपछि मात्रै जाने, यो कहाँसम्मको जायज कुरो हो के?
भने अब तपाईँहरूभित्र हजुर
अब यो सुन्नुहोस् न, मैले यो जुन कुरा आएको छ वास्तविक मान्छेले त पाउनु पर्यो, हामीले पनि भनिरहेको छौँ, उहाँहरूलाई हामीले दिन्छौँ। तर तपाईँ यहीँ आएर, यहीँ अफिसमा आएर को को मान्छे आएको मान्छेले हेर्नुहोस्, कस्तो कस्तो मान्छे आएको छन्, को को मान्छे आएको छन्, उहाँहरूलाई हेर्नुहोस्, उहाँहरूसँग खेती जग्गा जमिन छ कि छैन।
होइन, त्यो तपाईँहरूको
तुलारामजी विशेष तुलारामजीको संयुक्तमा आएको मान्छेले तुलारामजी एक ठाउँमा नोकरी गर्नुहुन्छ, उहाँकै अगुवाईमा चाहिँ तालाबन्दी भएको छ, उहाँले चाहिँ एक दिनमा कुन एसियन लाइफ कार्यक्रममा चाहिँ नोकरी गर्नुहुन्छ, जब गर्नु उहाँ त्यस्तो मान्छे मागेपछि अरू दुःख गरिब अति विपन्न परिवारले कसरी राहत, यो समस्या त धेरै ठुलो हुन्छ।
अध्यक्षज्यू, हाम्रो भनाइ पनि सम्पन्न परिवारले राहत पाउनु हुँदैन, यो बेलामा चाहिँ विपन्न परिवारले राहत पाउनुपर्छ। मालिका एफएमले जोरदार आवाज उठाएको छ, जोसुकै होस् यदि सम्पन्न छ भने त्यसले राहत पाउनु हुँदैन। म यसैबाट घोषणा पनि गर्न चाहन्छु। र तपाईँले कम्तीमा यो विवादलाई समाधानका लागि अबको विकल्प के हो तपाईँसँगको?
यो गाउँपालिकामा राख्ने हो। गाउँपालिकाको विषयमा यो जुन मान्छे खेती गर्छ, बटैया लिएछ, जुन मान्छेले भोगबन्दगी माथि जग्गा लिएछ, त्यस्तो मान्छेलाई हामी त राहत दिन सक्दैनौँ। र यसमा चाहिँ त्यस्ता मान्छेहरू हामी पाउँछौँ भन्ने दाबी पनि नगरिदिनुहोस्, मैले चाहिँ उहाँहरूलाई बारम्बार भनेकै छु। र त्यस्ता मान्छेहरू को लागि हामीले चाहिँ धान बियाको गहुँ प्याकेज मैले हिजो मात्रै तपाईँहरूकै सञ्चारबाट मैले हिजो नै जानकारी गराएको छु। अब यसमा चाहिँ पहिलो चरणको दिँदाखेरि मैले हिजो पनि भने काम गर्दाखेरि 1-2% अब कुनै कुनै अकल झुकल भएको होला। यो बटघर हाम्रो चौधरी समुदायको, थारू समुदायको परम्परागत चलिआएको बटघरज्यूहरू, राजनीतिक दलका साथीहरू, जुन जुन व्यक्तिहरूलाई सिफारिस गर्नुभयो हाम्रो वार्ड कार्यालयमा हामी उहाँहरूलाई पहिलो चरणको हामीले राहत वितरण गऱ्यौँ। र राम्रै मान्छेले हामीले पनि पाउनुपर्छ भन्ने किसिमको आयो भने त हामी कसरी दिने? यसमा एउटा धेरै ठुलो धेरै जटिल समस्या हुन्छ।
हुने खानेलाई दिनु हुँदैन अध्यक्षज्यू,
त्यही कारणले म यसमा चाहिँ सम्पूर्ण आमवासीहरूलाई के जानकारी गराउन चाहन्छु भने जो जो मान्छे खेती गर्छन् भने उहाँहरूको घरमा त धान होला, उहाँहरूसँग त गहुँ होला, उहाँहरूसँग त अन्य खाद्यान्न सामग्री होला।
अध्यक्षज्यू, हुने खानेलाई राहत नदिनुहोस्।
त्यस्तो मान्छे आएर वाडा कार्यालयमा ताला हान्नु त एउटा नैतिकता देखिएन नि।
होइन, तपाईँसँग कतिपय हिसाबमा गाउँपालिकाको विधि नियम प्रक्रिया होला, मापदण्ड बनाउनु भएको छ, राहत वितरण भने हुचुवाको भरमा भएको छैन, तर तपाईँले दिन्छु भन्नुभएको थियो, लिखित सम्झौता गर्नुभएको थियो भन्ने कुरा आइराखेको छ। स्थानीयले अघि भर्खरै एकजना स्थानीयले मसँग लाइभमा कुराकानी गरे कि वडा अध्यक्षज्यूले जसरी पनि दिन्छु भन्नुभएको थियो, तर उहाँले दिनु भएन भन्ने उहाँको गुनासो छ। अब तपाईँको भनाइ के छ?
यो विषयमा मैले बटघरज्यूसँग समन्वय गरेर जसको घरमा खाना पुग्दैन भने हामीसँग सम्पर्क गर्नुहोस्, यो कुरा एक गते हामीले उहाँहरूलाई भनेकै हो। जसको घरमा भोकमरी भयो भने अध्यक्षज्यू मेरो घरमा भोकमरी भयो, सिफारिस गरेर त्यो टोलको बटघरज्यूले सिफारिस गरेर पठाउँछ भने हामी त्यस्तो मान्छेलाई जसरी पनि हामी चाहिँ उहाँहरूलाई खाद्यान्न उपलब्ध गराउँछौँ। तर त्यस्तो मान्छेहरू त आउनु भएन अझै सम्पर्कमा। आज एकैचोटि हुलका हुल मान्छे लिएर आउनुभयो अनि एकैचोटि तालाबन्दी गरिदिनु भयो। मैले यसको उपाय भने वाडा कार्यालयमा त एउटा सेवा प्रदायक संस्था हो नि त, गाउँपालिकामा गएर यसको कुरा यस विषयमा छलफल गरौँ, अध्यक्षज्यूसँग बसौँ।
होइन, अहिले चाहिँ लकडाउनको बेला पनि हो, यसरी तपाईँहरू ग्रुपका ग्रुप चाहिँ छलफल गराउन पाउनुहुन्न, किनभने सरकारले तपाईँलाई लकडाउन गरेको छ, सामाजिक दूरी कायम गर्न भनेको छ। यो हिसाबमा हुल्का उल्लाई व्यवस्थापन गर्न जरुरी छ है अध्यक्षज्यू। भोलि बिहान कोरोना रोकथाम
अब यहाँ सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्, हुल्का हुल्का मान्छे त हामीले बोलाएका होइनौँ नि। अब जसले तालाबन्दी गर्नका निम्ति यहाँ मान्छेले ल्यायो उसले हुल्का हुल्का मान्छेलाई त नल्याउनु पर्ने, उहाँले सोचिदिनु पर्ने।
होइन, व्यवस्थापन गर्नुहोस्।
र सँगसँगै यहाँ सुन्नुहोस् न, सँगसँगै हाम्रो गाउँपालिकाको अध्यक्षज्यूसँग कुरा गर्दा धेरैजना नजाउँ, 4-5 जना जिम्मेवारी मान्छे जाउँ, कुरा गरौँ, छलफल गरौँ, सबैजना हामी जान्छौँ भन्ने किसिमको उहाँहरू कुरा गरिसकेपछि हामीले त सबैले रोक्ने नजानुहोस् भनिरहेछौँ, उहाँहरू हामी सबै जान्छौँ भन्ने कुरा गरिराख्नु भएको छ।
अब
अब यो कुरो त सुहाएन।
तपाईँहरू
नीतिगतमा के हो, नैतिकमा, मानव अहिलेको विषयमा के हो, अहिलेको यो समयमा हामीले चाहिँ संयम त भएर काम गरेनौँ भने त बहुत विषय यो गाह्रोको विषय हो। र सँगसँगै जुन आउनुभएको छ उहाँहरू, उहाँहरूले मैले अघि पनि भने, ए बाबा खेती गर्ने मान्छेहरू त नआइदिनुहोस्, उहाँहरूसँग त होला नि धान, उहाँहरूसँग त होला नि केही खाद्यान्न सामग्री।
राहत भन्दा पनि यति बेला रोग फैलिने सक्ने ठुलो खतरा छ, रोकहरू।
अब त्यस्तो मान्छे आएर हामी उसले पायो भने मैले पनि पाउनै पर्छ किसिमको दाबी गरेपछि हामी त दिन सक्दैनौँ। गलत मान्छेलाई हामी त कसै हामी कुनै पनि हालतमा खेती भएको मान्छेलाई, जग्गा जमिन भएको मान्छेलाई हामी कसरी दिने, हामी दिन सक्दैनौँ। हामी यो 5 नम्बर वार्ड कार्यालयमा ताला गरे पनि यो विषयमा चाहिँ गाउँपालिकाको पालिकामा राख्ने हो। कालीपालिकाको निर्णय र उहाँको निर्णय अनुसार, नेपाल सरकारको आदेश अनुसार हामी चाहिँ काम गर्छौँ।
अब तपाईँसँगको विकल्प के छ? तपाईँ चाहिँ भित्र बसिराख्नु भएको छ, बाहिर तालाबन्दी भएको छ। तालाबन्दी खोलेर सेवा सुचारू गर्नका लागि यो कोरोना र महामारीको बेलामा लड्नुपर्ने सँगै बेलामा तालाबन्दी भयो भने त गाह्रो कुरा छ। यसलाई व्यवस्थापकीय पाटोमा एकताल छलफल गराउनुहोस् है।
हुन्छ, यस विषयमा मैले भने तपाईँहरूको टोलबाट यो विषयमा उहाँहरूसँग मैले 2 पटक बैठक बसिसकेका छु। उहाँहरूको हाम्रो टोल मलाई पनि थाहा छ, त्यो सम्पूर्ण घर परिवारको, सम्पूर्ण परिवारको, सम्पूर्ण हाम्रो यो टोलको मैले विवरण हाम्रो वाडा कार्यालयमा आइसकेको छ। को मान्छे पाउँछन्, को मान्छे पाउँदैन, हामीले सबै हाम्रो वाडा कार्यालयमा छ। त्यो पाउने मान्छेलाई हामी चाहिँ दिन्छौँ। हाम्रो चाहिँ त्यो हाम्रो नेपाल सरकारको दिएको नियम अनुसार हामी चाहिँ उहाँहरूलाई जुन जुन जो जो पर्नुहुन्छ उहाँहरू पाउनुहुन्छ र चाहिँ जो जो पर्नुहुन्न उहाँहरू चाहिँ पाउनुहुन्न।
अहिलेको जुन तपाईँले जुन स्थानीयहरू तालाबन्दी गर्न आए सबै हुने खाने छैनन् होला वडाध्यक्ष। एकताल चाहिँ तपाईँ हेर्नुहोस्, तपाईँले डाटा सङ्कलन गर्नुभएको छ, वडामा राख्नु भयो होला, त्यो विषयमा तपाईँलाई जानकारी छ बेसी। तर अब यो विकल्प यसरी विवाद यो बेलामा कोरोना रोकथामका लागि सम्पूर्ण स्थानीय जनता र तपाईँहरू एक हुनुपर्ने बेलामा विवाद हुनु वडा नम्बर 5 मा राम्रो कुरा होइन। तपाईँ वडाको मुखिया हो, मिलाउने दायित्व पनि तपाईँको हो।
हो, यसमा केही साथीहरू, केही व्यक्तित्वहरू राजनीतिकरण गर्न खोजिराख्नु भएको छ। उहाँहरूले जो आज नेतृत्व गरेर आउनुभयो वाडा कार्यालयमा, उहाँहरूसँग त्यत्रो खुबी छ, त्यत्रो बौद्धिक व्यक्तित्व हुनुहुन्छ उहाँहरू। कम्तीमा ल नेपाल सरकारलाई सहयोग गर्नुपर्ने बेला 5 नम्बर वाडा कार्यालयमा ताला हान्नु भनेको त गैर जिम्मेवारी हो नि त। मैले उहाँहरूसँग के अनुरोध गरेँ अस्ति पनि, जसको घरमा चामल छैन, जसको घरमा खाने केही छैन, उहाँहरू चाहिँ वाडा कार्यालयमा आउनुहोस्। हामी वाडा कार्यालयमा चाहिँ उहाँहरूलाई जसरी पनि खाद्यान्न सामग्री हामीले उपलब्ध गराउँछौँ। जसरी पनि हामी आफ्नो घरबाट पनि उहाँहरूलाई चाहिँ मानवताको हिसाबले आफ्नो घरबाट छरछिमेकबाट मागेर पनि तपाईँहरूलाई खाना खुवाउँछौँ भन्ने चाहिँ हामीले प्रतिबद्धता पनि हामीले गरेका छौँ। अब यसमा चाहिँ यो राजनीतिकरण गर्न खोज्यो भने कहाँसम्मको राम्रो हो? राजनीति गर्ने थलो त चुनाव आउँछ त्यति बेला गर्ने हो। अहिले यस्तो दुःख परेको बेलामा मान्छेलाई उस्काउने, मान्छेलाई भ्रमित बनाउने, मान्छेलाई नहुने नहुने कुरा लगाउने यस्ता किसिमका कार्य त कसैले पनि नगरिदिनका लागि हामी बारम्बार 5 नम्बर वाडा कार्यालयबाट सूचना जारी गरिरहेका छौँ, जिङ्गल बजाइरहेका छौँ।
वडाध्यक्षज्यू, हाम्रो सीधा जनतालाई आग्रह पनि छ, हाम्रो सीधा जनतालाई आग्रह पनि छ। हाम्रो मालिका एफएमबाट हामी अहिले पनि भन्छौँ, हुने खानेलाई राहत दिनुहुन्न। हुने खानेलाई राहत दिनुभयो भने भोलि तपाईँको समाचार, वडा अध्यक्षको समाचार मालिका एफएमबाट हाल्छौँ हामी। हुने खानेलाई होइन, अति विपन्न परिवारलाई तपाईँ राहत दिनुहोस्।
ठिक छ, हामी एकदमै यो विषयमा एकदमै प्रतिबद्धतामा भन्न चाहन्छौँ। जसले अहिले हुने खाने भन्दा पनि अहिले जसले खेती गरेर आफ्नो घरमा अन्न भित्र आएको छ त्यो मान्छे पाउँदैन। जसले माटी लिएर आफ्नो घरमा अन्न भित्र आएको छ त्यो मान्छेलाई हामी चाहिँ राहत दिन सक्दैनौँ।
अन्तिममा तपाईँ के भन्नुहुन्छ वडा नम्बर
वास्तविक जो मान्छे छ उहाँहरूलाई मात्र दिन्छौँ हामी।
5का जनतालाई तपाईँको आग्रह के छ वडा अध्यक्षज्यू भन्नुहोस् अन्तिममा। यो विषय बहसको विषय छ, तपाईँले हामीले सूचना दियौँ, फेरि पनि हामी अन्तिममा भन्छौँ तपाईँ चाहिँ हुने खाने, अहिले घरमा खाना भएको मान्छेहरू, जागिर भएका, कमाउन सक्ने, आर्थिक रूपमा चाहिँ पैसा भएका मान्छेहरू घरमा खाना छ भने तिनले राहत पाउनुहुन्न। मालिका एफएमको सिधा तपाईँको हाम्रो यो
हो, यो विषयमा म पटक पटक भनिरहेको छु, जो अति विपन्नमा छन् उहाँहरूलाई त नेपाल सरकारको जिम्मेवारी पनि हो र मानवताको हामी मानिस भइसकेपछि मानवता पनि जोडिया छ हामीसँग। यो महामारीको विषयमा मानवता पनि जोडिया छ। कसैको छेउछाउमा भोकमरीले मरिरहेछ भने उसलाई त छेउका छरछिमेकीले पनि सहयोग गरिदिनु पर्नेमा अहिले झन् त के उसले पायो भने मैले किन पाएन? हुने खाने घरमा बाइक छ, म तपाईँले भन्न चाहन्छु घरमा बाइक छ, त्यो बाइक हुने मान्छेले मलाई पनि राहत पाउनुपर्छ। 25-30 हजारको जागिरी छ, त्यो मान्छे पनि अब आएर म राहत पाउनुपर्छ भनेपछि हामी त्यो व्यवस्थापन त्यस्तो मान्छेलाई हामी दिन पनि दिँदैनौँ। हामीले चाहिँ नेपाल सरकारको नियमले जे जे भन्छ त्यो मात्रै हामी काम गर्छौँ।
अब तपाईँ भित्र बस्नु भएको छ, बाहिर आएर जनतासँग छलफल गरेर यो समस्या समाधानका लागि पहल गर्नुहोस्, हाम्रो आग्रह छ वडा अध्यक्षज्यू है।
हुन्छ, अब यो कुरा मैले उहाँहरूलाई अघि पनि बैठक बसे, अगाडि पनि बैठक बस्यौँ हामी।
तपाईँलाई कुनै गाह्रो पर्यो, मिडिया मार्फत बोल्नु पर्यो, जनतालाई सम्झाउनु पर्यो भने तपाईँका लागि हाम्रो मालिका एफएम छ। तपाईँ सही काम गर्नुहोस्, अति विपन्नलाई राहत दिनुहोस्, हुने खानेलाई चाहिँ राहत नदिनुहोस्। यो हाम्रो अपिल पनि छ, आग्रह पनि छ, सरकारी मापदण्ड छ।
हेलो
हजुर हजुर हजुर
हेलो हेलो।
हेलो, उहाँ हुनुहुन्थ्यो वडा अध्यक्षजी हुनुहुन्थ्यो, हाम्रो रूपमा उहाँले चाहिँ जानकारी गराउनु भयो। वडा कार्यालयमा तालाबन्दी भएको छ र यो विषयमा चाहिँ मैले जानकारी तपाईँलाई गराउनु पर्दाखेरि वडा नम्बर 5 का वडा अध्यक्ष भीम बहादुर थारू हामीसँग यतिखेर प्रत्यक्ष संवादमा जोडिनु भएको थियो। अलिकता केही टेक्निकली रूपमा चाहिँ समस्या आयो, उहाँसँग चाहिँ कुरा गर्न सकिएन। केही कुरा चाहिँ हाम्रो आग्रह छ र अपिल पनि छ। वडा कार्यालयमा तालाबन्दी भएको छ, राहत यसले पायो मैले पाउनुपर्छ भन्ने हिसाबमा तपाईँ वडा कार्यालय नजानुहोस्। मेरो सम्पूर्णलाई आग्रह छ, राहत यसले पायो त्यसले पाएन, जसको घरमा राहत छैन, जसलाई खाना बस्नको समस्या भएको छ, घरमा चुलो बल्न छोडेको छ, त्यसले राहत पाउन जरुरी छ, दिन पनि जरुरी छ। फेरि वडा अध्यक्षले पनि पहुँचका भरमा राहत वितरण गर्ने होइन, जनतालाई हेरेर थुप्रै ठाउँमा मापदण्ड अनुसार राहत वितरण भएको छैन, यो हामी खुल्ला रूपमा भन्न चाहन्छौँ। तर यति बेला राहत लहलहीमा लिने होइन, राहत देखासेखीमा लिने होइन, राहत बाध्यता जसलाई परेको छ लिनुपर्ने त्यसले लिनुहोला। नभए जागिर भएका, सम्पूर्ण कुराहरू भएका, किन्न सक्ने खान सक्ने भकारीमा धान भएकाले कृपया राहत लिनका लागि वडा कार्यालयमा नजानुहोला। हामी हाम्रो मालिका एफएम मार्फत आम श्रोता र दर्शकलाई अनुरोध गर्न चाहन्छौँ। कैलालीको जानकी गाउँपालिका वार्ड नम्बर 5 मा तालाबन्दी भएको छ। वडा कार्यालयमा स्थानीयले राहतको विषयलाई लिएर तालाबन्दी गरेका छन् र हामीले पल पलको खबर तपाईँलाई जानकारी गराइरहेका छौँ। फेरि पनि हामी निरन्तर जानकारी गराउनेछौँ। अहिलेलाई भने यो विशेष अपडेटबाट तपाईँ माझबाट रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।